मुलुकको राजनीतिक परिदृश्यहरू कसरी अङ्कुरित भएका छन्, कसरी कोरिएका छन्, अब मुलुक कसरी अघि बढ्ला, आन्तरिक राजनीति र बाह्य राजनीतिका प्रभाव र यसका आयाम, यसका अवयवहरू के के होलान्, यी विषयमा रहेर हामी प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग संवाद गर्दैछौँ। स्वागत छ गोपीलालजी। जस्तै आज परिणाम जे जसरी आइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी लगभग 2/3 बहुमत लिने स्थितिमा देखिरहेका हामी परिणामहरू देखिरहेका छौँ। यो सङ्केत चाहिँ के हो, यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, यो अकर्मण्यता जो काङ्ग्रेस र कम्युनिस्ट पार्टीले 33 वर्षसम्म जुन शासन गर्नुभयो, त्यो शासनले जनताको असन्तुष्टि व्यापक रूपमा बढाएर आयो, होइन?
हजुर
जनताले न्याय पाएनन्, जनताले रोजगारी पाएनन्, होइन? अब कुनै सुरक्षा, जनताको सुरक्षाको प्रत्याभूति हुन सकेन। फलस्वरूप मान्छेहरूमा व्यापक रूपमा असन्तुष्टि थियो र यो असन्तुष्टिलाई पछिल्लो समय जेनजी मोमेन्टले अलिकति त्यसलाई अझ एक्सेलरेट गर्ने काम गर्यो।
हजुर हजुर
र आज जुन परिणाम हामी देख्दैछौँ त्यो परिणामले के देखाउँछ भने लोकतन्त्रमा दलहरू परिवर्तन हुन सक्छन्, एउटा आउँछ अर्को जान्छ, नेताहरू परिवर्तन हुन सक्छन्, तर लोकतान्त्रिक पद्धति, होइन, प्रजातान्त्रिक पद्धति त्यो चाहिँ अक्षुण्ण रहन्छ भन्ने कुरो आजको यो परिणामले जो हामी देखिरहेका छौँ त्यो परिणामले एउटा प्रमाणित पनि गरेको छ।
हजुर हजुर
र मैले यसलाई धेरै अस्वाभाविक, होइन,
कुनै त्यस्तो चमत्कारिक पनि होइन, यो स्वाभाविक प्रक्रिया नै हो।
यो एक्ज्याक्टली त्यो यो हुनसक्छ।
त्यसो भए हजुर
यस्ता घटनाहरू लोकतन्त्रमा हार जित त 100%मै हुने हो नि त, होइन?
हो, त्यो त गणित न हो,
कसैले गणित त हो, कसैले हार्दाखेरि 100% नै हार्ने हो, कसैले जित्दा नि 100% नै हुन्छ, त्यो बिचमा त हुँदैन नम्बर।
अरे 100 जित्ने हो। हजुर,
त्यसैले यसलाई अन्यथा लिनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तै अब अलिकति यहाँ आफैमा अलिकति परराष्ट्र सम्बन्धी, कूटनीति सम्बन्धी पनि विज्ञको रूपमा जानकार हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ। जस्तै यति बेलाको निर्वाचनको विषयमा अन्तर्राष्ट्रिय समुदायले जे ढङ्गले रुचि अभिव्यक्त गरिरहेको छ, यो सद्भावको रुचि हो, अर्थात् नेपालको आन्तरिक घरेलु राजनीतिमा र सामरिक यो महत्त्वसँग पनि जोडिएका कारणले काहीँ न काहीँ यो फेरि षड्यन्त्रका गन्धहरू पनि हुन् भनेर हामीले शङ्का गऱ्यौँ भने यो कति वाञ्छनीय हुन्छ?
यो विदेशीको चाहिँ कुरो के हो भने जस्तै हाम्रो यहाँ मान्छे त्यो विदेशीको गुलाम हुन तयार नभइकन विदेशी आउँदैन।
हजुर,
त्यसैले समस्या हाम्रो घरभित्र हो।
भनेपछि हामीले मैदान खाली गरेपछि मात्रै उनीहरू सक्रिय हुने।
एक्ज्याक्टली हामी जब इन्भाइट गर्छौँ, जस्तै शान्ति प्रक्रियामा हामीले युनाइटेड नेसनलाई इन्भाइट गऱ्यौँ, युनाइटेड नेसन आयो, हामीले बिदा गऱ्यौँ, यो गयो, होइन?
हजुर हजुर
युनाइटेड नेसन आउँदाखेरि विभिन्न किसिमका मान्छे प्रवृत्तिहरू पनि आए, तर त्यतिखेर नेपालले बुद्धिमत्तापूर्ण तरिकाले युनाइटेड नेसनलाई, होइन, पठायो, निर्णय गरेर पठायो, सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा आए।
हजुर हजुर
त्यसैले जुन कुरो हामी इन्भाइट नगरिकन कहिले प्रत्यक्ष रूपमा इन्भाइट हुन्छ, कहिले परोक्ष रूपमा हुन्छ, र त्यो बोलाउने चाहिँ फेरि नेपालीहरू नै हुने, नेपालीले नबोलाइकन यहाँ आउँदैनन्।
हजुर न छिमेकी आउँदैनन्।
तपाईँले भारततिर सङ्केत गर्नुभएको भए भारत पनि बोलासी नै आउने हो, अमेरिका पनि बोलासी नै आउने हो।
हजुर
तर दुर्भाग्य के हुन्छ भने हामीले विदेशीलाई, हामी जस्तो अब आम नेपाली त लगभग हामी सोझो जात हो यो, होइन?
हजुर,
हामी इन्टरप्रिटेसन गर्दा सोझो किसिमले इमान्दार नै हो।
इमान्दार नै हो, हामी सोझो नै छौँ, हो पक्कै पनि।
एक्ज्याक्टली यो विदेशीको जस्तो चलखेल गर्न, होइन, अन्तर्राष्ट्रिय कूटनीति डिप्लोमेसीलाई बुझ्न र अर्कालाई पछार्न सक्ने त्यो क्षमता हामी राख्दैनौँ, होइन?
हजुर हजुर, हामी अलिक बढी बरु भावुक छौँ होइन, हामी संवेदना कुरामा अति संवेदनशील बन्छौँ, नेपालीको यो प्रवृत्ति छ।
एक्ज्याक्टली हो यो छ अलिकति इमोसनल होला, अलिकति सेन्टिमेन्टले हामीलाई आकर्षण गर्ला, एक्ज्याक्टली।
हजुर हजुर, सेन्टिमेन्ट होला, अलिक दया भाव। हजुर
तर दुनियाँ त्यस्तो छैन।
हो,
त्यसैले मेरो आग्रह त के छ भने तपाईँहरू कोही जानी नजानी, होइन, विदेशीले भनेको कुरो सुन्नु भएको छ, विदेशीले उस्काटमा लाग्नु भएको छ भने त्यो तपाईँको लागि मात्रै होइन, सिङ्गो देशको लागि पनि दुर्भाग्य हुन्छ र आउँदो पुस्ता पुस्तौँ पुस्तासम्म एउटा द्वन्द्वमा यो देश फस्छ
हजुर लागि हुनुहुन्छ, पुस्ताले पनि सराप्नेवाला छ।
एकदमै। त्यसैले त्यतातिर लाग्ने होइन। निर्वाचनको हार जित त नेपाली जनताले भोट हालेर अहिले रास्वपाले चुनाव जित्या हो, होइन, होइन?
हालेको हो, यो विदेशी आएर हालेको त होइन, हाम्रै मतदाताले हालेको
एक्ज्याक्टली हिजो काङ्ग्रेस र एमाले मस्त 33 वर्षसम्म त उहाँहरूले अकण्टक शासन गर्नुभयो नि त। काङ्ग्रेस, एमाले, माओवादी लगायतका मधेसवादीहरूले अकण्टक शासन गर्नुभयो, पिपुललाई सेटिस्फ्याक्सन भएन।
पक्कै नै। हजुर, भएन।
36 वर्षसम्म जनताले हेरे, धेरै पटक परीक्षा गर्दा पनि उहाँहरू पास हुन सक्नु भएन।
एक्ज्याक्टली,
त्यसकारण 82 फागुन 21 को निर्वाचनमा जनताले जुन ढङ्गले मत चाहिँ जाहेर गरे, यसको पृष्ठभूमि चाहिँ हिजोदेखिको असन्तुष्टि हुँदै भदौको युवा विद्रोहसम्मको हो भनेर हामीले चाहिँ विश्लेषण गर्यौँ भने यो कति सान्दर्भिक हुन्छ?
एकदम यो असान्दर्भिक हुँदैन, किनभने एकातर्फ डेमोक्रेसीले, लोकतन्त्रले चाहिँ जनताका आधारभूत समस्याहरूको समाधान गर्नुपर्छ।
हजुर
त्यो समाधान गर्ने व्यवस्थाको नाउँ हो डेमोक्रेसी, लोकतन्त्र जो हामी भन्छौँ होइन।
हजुर
अझ हामीसँग गणतन्त्र पनि छ होइन, यसले हरेक नागरिकका समस्याको समाधान गर्नुपर्छ। यस्तो व्यवस्था को नाम हो लोकतान्त्रिक गणतन्त्र।
हजुर
तर काङ्ग्रेस, एमाले, माओवादी अथवा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूले जनताका इन्डिभिजुअलका समस्यालाई कहिले एड्रेस गर्न चाहनु भएन। उहाँहरूले मोबोक्रेसी चलाउनु भयो, ग्याङ भिडतन्त्र चलाउनु भयो, ह्यान्डफुल मान्छे जो सफा होइन पढेको छ एलिटिजम चलाउनु भयो, एलिटहरूको शासन भयो, मोबोक्रेसी भयो।
हजुर चल्यो चल्यो
जनताले नेतालाई देख्ने बित्तिकै यो पक्कै भ्रष्टाचार गरेको मान्छे हुनुपर्छ, यो भ्रष्ट हो भन्ने एउटा माइन्डसेट बन्यो, एउटा न्यारेटिभ बन्यो।
हो, यो भ्रष्ट हो नै बन्यो,
नेता हुनुको मतलब ऊ भ्रष्ट छ, ऊ बदमास हो, ऊ कतै न कतै होइन। यदि फेयर जस्टिस, एकदम फेयर जस्टिस हुनु भने यो मान्छे जेल जाने मान्छे हो भन्ने एउटा माइन्डसेट नेपालीमा यो 35 वर्षको अभ्यासले है त्यो पर्यो।
छैन, अपारदर्शी छ। हजुर हजुर
यो अभ्यासलाई त्यो जेनजी मोमेन्ट मार्फत पनि अलिकति व्यक्त भएको छ।
हजुर
र त्यसपछि जसरी यो निर्वाचन त्यसको तत्कालै रापतापमा जुन निर्वाचन भयो, यो निर्वाचनबाट जेनजी मोमेन्टको इनिसिएसन गरेका, जेनजी मोमेन्टलाई लिड गरेका, जेनजी मोमेन्टलाई आह्वान गरेको शक्ति नै अपनत्व अपनाएका र त्यो मोमेन्टलाई आह्वान गरेका शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र खास गरिकन काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहजी, उहाँहरू मिलेर अहिले रास्वपा बनेको छ।
हजुर अपनत्व गरेका, हजुर का मेयर साहब, हजुर
उहाँहरूले अहिले जित्नु भएको छ। र नेपालीहरूको हाम्रो भोटिङ ट्रेन्ड हेर्दाखेरि पनि 17 सालमा 15 सालमा काङ्ग्रेसले दुई तिहाई बहुमत ल्यायो, किनभने राणा शासनको विरुद्ध काङ्ग्रेसको एउटा मोमेन्ट
हजुर दुई तिहाई बहुमत ल्यायो। युद्धमा एउटा क्रान्तिकारी चेत र धार थियो।
एक्ज्याक्टली त्यो मोमेन्टको असर होइन, राणा विरुद्धको मोमेन्टको असर 15 सालको इलेक्सनमा रिफ्लेक्ट भएको थियो।
हजुर असर चाहिँ चुनावमा, हजुर हजुर
46 सालमा अर्को मोमेन्ट भयो होइन, 17 सालमा अर्को मोमेन्ट भयो।
हजुर
17 सालमा खास गरिकन पञ्चहरूको एउटा एक किसिमको थियो र पञ्चहरू नै चुनावमा आइरहन्थे।
एकदलीय शासन सुरु गरियो। हजुर हजुर
46 सालमा काङ्ग्रेस र कम्युनिस्ट पार्टी मिलेर एउटा पञ्चायती व्यवस्था विरोधी आन्दोलन उहाँहरूले चलाउनु भयो होइन।
हजुर त्यो विरोधी भावनाले काङ्ग्रेस र एमाले सत्तामा पुग्ने एउटा बाटो तय गर्यो।
एक्ज्याक्टली त्यसले त्यो बाटो तयार गरिदियो, किनकि काङ्ग्रेस र कम्युनिस्ट पार्टीले विद्रोह गरेका थिए र त्यसको त्यो विद्रोहले उहाँहरूलाई 35 वर्षसम्म शासन गर्ने अवसर दियो।
शासन,
र तपाईँलाई म एउटा कुरा भन्छु, यति भाग्यमानी त कोही पनि छैन होला, उहाँहरू जति भाग्यमानी।
हजुर
केपीजी 52 सालदेखि उहाँ निरन्तर सरकारमा हुनुहुन्छ, चारचोटि प्रधानमन्त्री हुनुभयो।
हजुर भइसक्नुभयो
Can you imagine, अब बन्ने प्रधानमन्त्रीले त्यो 5चोटि 4चोटि भन्ने अवसर पाउँछ?
त्यो त।
शेरबहादुरजी 5चोटि प्रधानमन्त्री हुनुभयो, निरन्तर तपाईँले सांसद हुनुभएको हो शेरबहादुरजी।
हजुर
गगनजी नै मन्त्री हुनुभएको छ, महामन्त्री हुनुभयो। यो अवसर त रेयर, अब आउँदैन यो अवसर।
अब आउँदैन
अब रास्वपाका मान्छेहरूले पनि सधैँ बालेनजीलाई प्रधानमन्त्री बनाउँछन् र बनाउँदैनन् होला जस्तो लाग्छ।
भन्ने त होइन, यो त समय त गतिशील छ, परिवर्तनशील छ
एक्ज्याक्टली, तर त्यस्तो अवसर पाउँदाखेरि पनि उहाँहरूले त गर्नु भएन नि त, जनता सेटिस्फ्याक्सन त हुनुपर्छ नि त।
पनि हुनु पर्यो। डाक्टर साहब, जस्तै यहाँनिर जस्तै अघि हामीले चर्चा गऱ्यौँ 15 सालको निर्वाचन, आम निर्वाचनको कुरा गऱ्यौँ, 46को परिवर्तनपछि 48को आम निर्वाचनको कुरा गऱ्यौँ र 2064 सालको संविधान सभा, पहिलो संविधान सभाको निर्वाचनमा प्रकट भएको जुन अभिमत छ, त्यसै गरी 74मा आउँदाखेरिको जुन अभिमत छ, 79सम्म आउँदाखेरिको, यी सबै अभिमतहरू मध्येमा खास गरी 62-63को जनआन्दोलन पछाडि, मूलत राजनीतिक आन्दोलन पछाडिका अभिव्यक्त भएका जुन मतहरू छ नि, यो विद्रोहात्मक चेतनाले चाहिँ एउटा सृजित भएर अर्थात् विद्रोहात्मक चेतनाको बिम्बात्मक रूपमा चाहिँ प्रकट भएको मत हो कि परिवर्तनको जुन गतिलाई चाहिँ होइन आत्मसात गर्दै विवेकपूर्ण तरिकाले गरिएको फैसला हो, यो मनोविज्ञान चाहिँ के हो डाक्टर साहब?
मलाई त्यस्तो लाग्दैन, यो खालि विद्रोह मात्रै हो।
राजनीतिक दल जस्ता नेता त्यस्तै जनता, जस्ता जनता त्यस्तै नेता हुन्छन् होइन।
हजुर
15 सालमा एउटा विद्रोह गरे नेपाली जनताले, तर त्यो विद्रोह टिक्न सकेन, 2 वर्षमा त्यो डेमोक्रेसी गयो।
हजुर हो,
त्यसपछि तपाईँको 46 सालमा अर्को किसिमको एउटा मोमेन्ट भयो, त्यसले एउटा व्यवस्था तयार गरेको थियो, त्यो व्यवस्था पनि टिक्न सकेन।
को एउटा आन्दोलन भयो, हो गर्यो। हजुर
त्यो 52-53सम्म जाँदाखेरि त्यो व्यवस्था लगभग लगभग किया लागिसकेको थियो र 62-63सम्म पुग्दाखेरि त्यो व्यवस्था समाप्त भयो।
हजुर
र त्यो यो संसदीय पद्धतिलाई विरोध गर्ने अर्को एउटा शक्ति राइज भयो। काङ्ग्रेस एमाले छँदै थिए होइन, माओवादी शक्ति अर्को राइज भयो र उसले पनि लगभग 2/3 मेजोरिटी होइन, ल्यान्डस्लाइड तपाईँको भिक्ट्री उसले गरेकै हो होइन।
हो को रूपमा हजुर
माओवादीहरू लगभग 2/3 नजिक माओवादीहरू त्यतिखेर सत्तामा थिए, तर माओवादीहरू पनि यसरी स्खलित भए कि आज ऊ दुईवटा तिनवटा सिटमा होइन, यो पार्टी समाप्त भयो होइन, एकदमै यो।
पुगेका थिए। 20 वर्षमा आइपुग्दाखेरि लगभग पार्टी चाहिँ अब अस्तु मात्रै छ, अब अलिअलि अस्तु जस्तो मात्रै देखिन्छ। भनेपछि यो जेएनजी विद्रोह पनि जे ढङ्गले भयो र अहिले त्यो जेएनजी विद्रोहको जगबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको चाहिँ असाधारण जनमत प्राप्त गरिरहेको छ, यो पनि त्यही प्रवृत्तिकै निरन्तरता हो कि अथवा अलिकति नयाँ ढङ्गले आएको मनोविज्ञान अथवा प्रवृत्ति हो?
तर रास्वपाले त्यो सुविधा पाउँदैन। जस्तै तपाईँले काङ्ग्रेस र एमाले जुन 46 सालको विद्रोह गरे, उनीहरूले 30-35 वर्ष अकण्टक प्रधानमन्त्री घुमिफिरी हुने मौका पाए होइन।
हजुर, तर राजसभाले सुविधा छैन।
होइन, रास्वपालाई त्यसपछि घट्दै गएको छ। तपाईँ सुविधा जस्तै अब नेकपा माओवादीले पनि विद्रोहपछि 2/3 मेजोरिटी ल्यायो, मधेसवादी दलहरूको विद्रोहपछि मधेसवादी दलहरू स्थापित भए, तर तिनले पटक पटक प्रधानमन्त्री हुने, पटक पटक होइन सांसद हुने अवसर पाएनन् नि।
हजुर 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 आएन।
त्यसरी उनको समय घट्दै गएको छ। र यदि जनताका एसपिरेसनलाई रास्वपाको अब बन्ने सरकारले एड्रेस गर्न सकेन भने एउटा बाहेक अर्को इलेक्सन यसले पनि देख्दैन।
हजुर, भनेपछि यसलाई झन् ठुलो चुनौती छ।
एकदमै
त्यसो भए डाक्टर साहब, अब दुई तिहाईको लगभग सरकार बन्नेवाला छ र हाम्रो सङ्घीय संसदमा भएको दुई सदनात्मक व्यवस्था अनुसार प्रतिनिधि सभामा राजसभा लगभग चाहिँ दुई तिहाईको उपस्थिति सहित अत्यन्तै सशक्त पार्टी हुन्छ र शक्तिशाली सरकार चाहिँ यसले चलाउने सम्भावना देखियो।
हजुर, हजुर।
अब यो हाम्रो जति खालका व्यथितिहरू छन्, यी सबै चिजहरूलाई चाहिँ निवारण गर्नको लागि त हामीले कानुन चाहिन्छ। भोलि थुप्रै ऐनहरू पास गर्नुपर्ने छ, थुप्रै विधेयकहरू बनाएर त्यो पास गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला, धेरै कुरा छन्। प्रत्येक सेकेन्ड सेकेन्डमा पनि त्यतिकै समयको महत्त्व अत्यन्तै छ। यो पावन्यताको बिचमा राजसभा कसरी अघि जाला, सरकार सञ्चालन गर्ने र सरकार बन्ने मात्रै ठुलो कुरो होइन, त्यो त प्राविधिक कुरा हो। तर यसको सार रूपमा चाहिँ उसको कार्य सम्पादन कस्तो होला, सहकार्य र जुन सह अस्तित्वको कुरालाई लिएर अघि जाला या हिजो ओलीले जे जसरी चाहिँ प्रतिशोधको राजनीति गरिराख्नु भएको थियो फेरि राजसभाले पनि त्यही ट्रेन लिएर अघि बढ्ला, हामीले कसरी यसलाई चाहिँ आङ्कलन गर्ने अथवा अनुमान अथवा एउटा विश्लेषण?
मेरो कुरो के छ भने जस्तै तपाईँले प्रत्येक कर्नरमा जब मोमेन्ट हुन्छ, मोमेन्टबाट राइज भएको शक्तिले पुरानो शक्तिसँग सम्झौता गर्ने, त्यो सम्झौतैबाट यो देश अगाडि बढ्न सकेन होइन।
हजुर हजुर
काङ्ग्रेस कम्युनिस्टले पञ्चसँग सम्झौता गर्ने, पञ्चहरूले के अरे त्यसपछि माओवादीले एमालेसँग सम्झौता, काङ्ग्रेससँग सम्झौता गर्ने। अब यदि यही ट्रेन्ड अहिलेको रास्वपाले पनि काङ्ग्रेस एमाले माओवादीसँग सम्झौता गरेर अगाडि बढ्यो भने मेरो विचारमा देशलाई पुनः धोका हुन्छ।
हजुर,
त्यसैले
भनेपछि यो प्याराडाइज सिफ्ट नै हुनुपर्छ। अब
एक्ज्याक्टली प्याराडाइम सिफ्ट हुनुपर्छ।
सिफ्ट नै हुनु
र त्यो सिफ्ट भनेको व्यक्ति मेरो मनमा के छ भन्ने कुरो इम्पोर्टेन्ट होइन, कानुनले के भन्छ, कानुन बदल्नु छ, कानुन बदल।
के भन्छ भनेपछि निर्मम ढङ्गले चाहिँ अघि बढ्नुपर्छ, तर विधि र पद्धति, कानुन र हाम्रो अभ्यासलाई पनि मार्न भएन।
एक्ज्याक्टली एक्ज्याक्टली एकदम एकदम कानुन बदल, किनकि नेपालको कानुनले जनतालाई काम गर्न दिँदैन, न्याय अन्याय छुट्याउन सक्दैन नेपालको कानुनले।
हजुर हजुर
त्यसलाई बदल, बदल्दाखेरि तिमीसँग राष्ट्रिय सभा अर्को छ भन्ने तपाईँको सन्दर्भ हुनसक्छ, राष्ट्रिय सभामा त रास्वपा छैन।
हजुर छैन।
अर्को एउटा उपाय म तपाईँहरूको टेलिभिजन मार्फत भन्न चाहन्छु, राष्ट्रिय सभाले पास नगरिदियोस् फरक पर्दैन, तपाईँसँग जनमत सङ्ग्रहको व्यवस्था यो संविधानले गरेको छ, 2/3 छ, तपाईँ जनमत सङ्ग्रहमा जानुहोस्, जनतालाई सोध्नुहोस्।
हजुर गर्न सक्छ, किनकि दुई तिहाई छ।
जस्तै फरेन इन्भेस्टमेन्ट यहाँ आउँदैन, राष्ट्रिय सभाले पास गरेन, तपाईँ निर्धक्कसँग जनमत सङ्ग्रहमा जानुहोस्।
हजुर जानुहोस्, किनकि त्यो संवैधानिक अधिकार छ, शक्ति छ,
एक्ज्याक्टली त्यो संवैधानिक बाटो हो। When there is will there is way. तपाईँसँग इच्छा शक्ति चाहिँ चाहियो, न्याय भएन।
इमान्दारिता चाहियो, नैतिकता चाहियो।
एक्ज्याक्टली एक्ज्याक्टली। अनि अर्को कुरो म भन्छु, डेमोक्रेसी चाहिँ नैतिकवानले मात्रै चलाउने हो, अनैतिक मान्छेले डेमोक्रेसी चलाउन सक्दैन।
चलाउने हो।
अहिलेको समस्या त्यही हो,
बाँकी बेशरमहरूले लोकतन्त्रको गफ गर्नु बेकार हो
बेकार हो। त्यसैले अनैतिक मान्छेको हातमा डेमोक्रेसी भएको कारणले बिग्रिएको हो।
भने यो स्थिति आएको होइन भने यति सुन्दर व्यवस्थामा युवाले नै विद्रोह गर्नुपर्ने, 27 घन्टामा नै सत्ता कब्जा गर्नुपर्ने स्थिति त हुन्न थियो होला।
एक्ज्याक्टली हो, एकदमै
यहाँले भने जस्तै डेमोक्रेसीको मूल चरित्र उच्च नैतिकता, निष्ठा र त्याग चाहियो।
एक्ज्याक्टली, एकदमै
यी तीन चिजको खडेरीकै कारणले जनतामा यो खालको असन्तुष्टि भएर स्थापित दलहरू आज किनाराकृत भइरहेका छन्।
एकदमै एकदमै सही हो। त्यसैले यहाँ कुनै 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 काम गर्दाखेरि यो मेरो मान्छे, यो तेरो मान्छे होइन, यो चाहिँ एमालेको रहेछ, यसले भोलि के भन्ला होइन, विद्रोह गर्ला, मेरो सरकार क्राइसिसमा पर्ला, यो काङ्ग्रेसको रहेछ, यसको जग त बलियो छ, पुरानो पार्टी डरलाग्दो छ भन्ने यो थिङ्क लिएर तपाईँले सरकार चलाउनु भयो भने साथी हो, जनतामाथिको धोका हुन्छ, अर्को धोका हुन्छ। त्यसैले सम्झौता नगर्ने कोहीसँग, कुनै पनि सम्झौता अब हुनु हुँदैन।
हजुर, जनादेशै त्यस्तै देखिरहेछ।
एक्ज्याक्टली यो जनादेशले के भन्यो भन्दाखेरि हिजोका बदमासीहरूलाई करेक्सन गर। हिजोका बदमासहरू, अब अनेक किसिमका बदमासीहरू यहाँ देखिएका छन्, कोही भुटानी काण्ड भन्छन्, कोही टी स्टेटको काण्ड भन्छन्, कोही के भन्छन्, ती सबै कुरोलाई हेर र जनतालाई तत्काल then and there राहत देऊ।
कोही गिरिबन्धु चिया बगानको कुरा गर्छन्,
फेरि जनता खालि भाषण मात्रै सुनेर अब अहिले बस्ने स्थिति छैन।
सुन्नेवाला
अहिलेको जनता त्यो भाषण सुनेर गफ पट्यार लाग्दा गफ गर्छ, एकदमै त्यो छैन।
ठुल्ठुला सपना सुन्नेवालै थिएनन्। हजुर
त्यसैले मैले के भनेको छु भने तिमीले गर्न सक्ने काम के हो? जस्तै अब यो निर्वाचन पछाडि भाउ बढ्नेवाला छ, इन्फ्लेसन बढ्छ, किनभने चन्दा त उहाँहरूलाई त्यहाँ व्यापारीहरूले दिएका छन् होइन।
हजुर हजुर हजुर,
हो, यो इन्फ्लेसनलाई नियन्त्रण गर्ने तिम्रो मेकानिजम के हो? खालि तैँले भ्रष्टाचार गरिस्, तैँले भाउ बढाइस्, तैँले कालाबजारी गरिस् भनेर व्यक्तिलाई देखाएर हुँदैन। तिम्रो कानुनले, त्यो सिस्टमले एड्रेस गर्नुपर्छ, प्रणालीको विकास।
त्यो प्रणालीको विकास गर्नु पर्यो, विकास गर्नु पर्यो।
त्यो चाहिँ च्यालेन्जिङ हो र त्यो म तपाईँलाई के भन्छु भने त्यो गर्न सकिन्छ, गाह्रो छैन, बडो सजिलो छ जनमत सङ्ग्रहमा जाने होइन। र अर्को कुरो म तपाईँलाई भन्छु, हामीले गर्नुपर्ने काम थुप्रै छन्, थुप्रै छन्।
हजुर,
जस्तै यत्रो संसद किन चाहियो? 2 करोड नेपालीलाई तपाईँको पचासौँ हजार शासक किन चाहियो? सांसद यत्रो किन चाहियो?
चाहियो, किन चाहियो,
मन्त्रीमण्डल यत्रो ठुलो किन चाहियो? प्रदेश संरचना हामीलाई किन चाहियो?
चाहियो,
यत्रो सानो देशलाई हिँडे भने मेची महाकाली एकै दिनमा बसमा पुगिन्छ, यस्तो सानो देशलाई एक्ज्याक्टली
पुगिन्छ। हाम्रा बाटा साँच्चै राम्रा चिल्ला फराकिला हुने भने काँकड भित्ताबाट चढेको मान्छे कञ्चनपुर पुग्न चाहिँ सजिलोसँग पुग्छ।
गाह्रो छैन, एकै दिन पुगिन्छ। तर चाहिया छैन, जे चाहिया हो होइन, जे चाहिएको जनतालाई के चाहिएको छ?
हामीलाई रेल चाहिएको छैन।
महँगीबाट जनतालाई हामीले एड्रेस गर्नु छ, जनताका तत्कालका समस्या।
हजुर, रोजगारीका कुरा होलान्।
उद्योग धन्दा कल कारखाना चलाउन नसकेर मान्छेहरू भागेका छन् होइन।
हजुर हजुर,
व्यापार व्यवसाय विभिन्न व्यक्तिका काङ्ग्रेस र एमाले व्यापार गर्न पाउँछ, अरूले पाउँदैन।
हो,
रोजगारीमा काङ्ग्रेस र एमाले नभइकन, माओवादी नभइकन रोजगारी पाइँदैन त्यहाँ होइन। उद्योग धन्दामा तपाईँको सबै जति पनि उद्योग धन्दा छन् त्यहाँ ट्रेड युनियनहरूले हडताल गरिदिन्छन्, उत्पादन हुँदैन, लागत कस्ट, अपरेटिङ कस्ट बढ्छ, नेपालको सामान विदेश जान सक्दैन।
विदेशको सबै सामान आइपुग्छ।
एक्ज्याक्टली यो त साँठगाँठपूर्ण तरिकाले काङ्ग्रेस र कम्युनिस्ट पार्टीले यसरी शासन गरेका छन् यो 33 वर्ष।
हजुर
यो त बुझी बुझिकन तपाईँलाई म भन्छु, अब मैले सकिहालेँ, तपाईँलाई म भन्छु नेपालमा अब सम्भवतः बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ होला, उहाँले अरू केही गर्नु पर्दैन, उहाँले एउटा काम गरिदिए पुग्छ, जुरुक्क उठ्ने, कफी खाने र नेपालको प्रोसिजर, सरकारका नीति नियमावली, कार्यविधि, कानुन
हजुर हजुर, कहाँ कहाँ हडल्सहरू के हुन्?
एकदम त्यो हेर्ने, त्यसलाई खारेज गरिहाल्ने, त्यो हटाइदिने। यदि तपाईँले त्यसो गर्नुभयो भने कुनै कानुनले नेपाली जनताको कान थुनिदिन्छ, कसैले हात बाँधिदिन्छ, कुनै कानुनले तपाईँको खुट्टा बाँधिदिन्छ, जनतालाई त केही गर्नै दिँदैन।
हजुर, गर्नै दिँदैन।
त्यसैले हामीले अहिलेको प्रधानमन्त्री, अहिलेको क्याबिनेटले ए ठुलो 20-25 जनाको क्याबिनेट बनाउन पाउँछ संविधानमा, त्यतातिर उहाँहरूलाई छुट छैन। सानो क्याबिनेट बनाउनुहोस् र जनताका एक्ज्याक्टली 5 जनाको 4 जनाको क्याबिनेट बनाउनुहोस् र तपाईँलाई प्रदेश संरचना तुरुन्तै खारेज गरे हुन्छ।
15 जनाको भए हुन्छ। हजुर,
तपाईँ के नभन्ठान्नुहोस् भने प्रदेश संरचना खारेज गर्दाखेरि तपाईँ के को विरोधी, फेडरलिजमको विरोधी तपाईँ बन्नुहुन्न। 3 तहको फेडरलिजमलाई 2 तहमा झार्ने हो, अभ्यास पनि छ।
धार्न सकिन्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। जस्तै डाक्टर साहब, मैले यहाँनिर रोकेँ, जस्तै यहाँले भने जस्तै प्रदेशलाई हामी खारेज गरेर 753वटा स्थानीय सरकारहरूलाई स्रोत र साधनले मजबुत बनाउने र सङ्घीय सरकार अत्यन्तै सानो र चुस्त हुने हो भने एउटा पालिकालाई चाहिँ त्यही ढङ्गको स्रोत साधन दिने र त्यसको अनुगमन र नियमन गर्ने हो भने हाम्रा 6743वटा जति वडाहरू छन् ती वडाहरूबाट जनतालाई चाहिँ डेलिभर गर्न सकिन्छ।
हजुर हजुर एकदमै यत्रो स्थानीय तह पनि यत्रो चाहिँदैन।
हजुर,
अहिले त होइन, अहिले त सरकार हो होइन।
सरकार हो। हजुर
तपाईँ जति धेरै सरकार भयो, हामी लिबरल, म लिबरल भ्यालुमा विश्वास गर्ने भएको हुनाले सरकार जति धेरै भयो जनता त्यत्तिकै त्रसित हुन्छन्।
हजुर
त्यसैले सरकार त सानो बनाउने हो, सरकार सबैतिर जाने होइन।
हजुर
सरकार त तपाईँको स्थानीय सरकार 753वटा कतिवटा स्थानीय सरकार भनेको छ, मेयर पनि त मन्त्री जत्तिकै पावरफुल छ, प्रधानमन्त्री जत्तिकै पावरफुल छ होइन।
हजुर हो हजुर।
यो घटाउने हो, यसलाई आदिमा झारौँ कम्तीमा। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको संसदले दिँदैन, माथिल्लो सभामा तपाईँ फेल हुनुभएको छ, तल्लो सदनमा तपाईँले पास गर्न सक्नु भएन भने ढ्याक ढ्याक जनमत सङ्ग्रहमा जाने, मुलाइजा कसैलाई राख्नु पर्दैन, जनमत सङ्ग्रहमा जाने फाइनल, किनकि जनमत सङ्ग्रहभन्दा ठुलो चिज केही पनि छैन।
छैन। जस्तै यो बङ्गलादेशमा एकैचोटि जनमत सङ्ग्रह पनि गरियो र निर्वाचन गरेर यो संसद निर्वाचन गरियो, त्यहाँको विद्रोह जुन भयो त्यो विद्रोहले चाहिँ जनमत सङ्ग्रहबाट थुप्रै संरचनागत सुधारहरू गर्यो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली
नेपालमा त्यो हुन सकेन, अब होला। यहाँनिर डाक्टर साहब, अब जस्तै यो हामी जे जे ढङ्गको अहिले संविधानले गरेका प्रावधान अनुसारका जे खालका हाम्रा संरचनाहरू छन् नि, यो संरचनाहरूको चाहिँ पुनर्संरचना गर्नुपर्ने यी सबै कुरा यी एक ढङ्गको राजनीतिक रूपमा चाहिँ भए यी संस्थाहरूको कुरा। तर हामीसँग चाहिँ राणाकालदेखिको एउटा निजामती क्षेत्र छ। आज तपाईँ ट्रेड युनियनको नेता भयो भने पिएलले नै मुख्य सचिवको जागिर खान सक्छ।
हो,
यो गलत प्रवृत्तिको डरलाग्दो जुन पर्खाल छ नि, यो भत्काउन त गाह्रै हुन्छ होला नि, कति सजिलो?
होइन, गाह्रो हुँदैन। त्यसैले त स्टेट रिस्ट्रक्चरिङ भन्छौँ नि हामी, रिइन्जिनियरिङ।
हजुर
यो ब्युरोक्रेसीलाई हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, ब्युरोक्रेसी र डेमोक्रेसी भने दुईवटा फरक चिज हो।
हजुर,
एउटै खोलाका दुईवटा किनारा हुन् यिनीहरू। कि त तिमीसँग ब्युरोक्रेसी हुन्छ कि त तिमीसँग डेमोक्रेसी हुन्छ।
डेमोक्रेसी हुन्छ।
तर हामीले दुईवटा सँगसँगै लिएर जान खोज्यौँ। ब्युरोक्रेसी र डेमोक्रेसी सँगै जाने कुरै होइन यो।
त्यसको एउटा बिम्ब कुलिङ पिरियडको जुन किचलो भयो नि, त्यो एउटा उदाहरण हो।
एक्ज्याक्टली हो। अब तपाईँले ब्युरोक्रेसीले काम गर्न दिएन भनेपछि तपाईँको डेमोक्रेसी छैन।
हजुर, हो,
डेमोक्रेसी र ब्युरोक्रेसी सँगै जानै सक्दैन। तपाईँ यो देश डेमोक्रेटिक कन्ट्री हो हाम्रो भन्नुहुन्छ, यो ब्युरोक्रेसी समाप्त गर्नुपर्छ हामीले। त्यसको निम्ति के गर्ने त भन्दाखेरि अहिलेको जुन ठुलो लार्ज ब्युरोक्रेसी छ, लार्ज यत्रो ब्युरोक्रेसी किन चाहियो? मान्छे त लाइनमै लागेका छन् नि। एउटा त्यो तपाईँको के भन्छ ड्राइभिङ लाइसेन्स दिन ब्युरोक्रेसीले सक्दैन।
निकाल्न है कति गाह्रो।
ब्युरोक्रेसी पिपुलप्रति रेस्पोन्सिबल हुँदैन। डेमोक्रेसीमा नेता चाहिँ किनकि निर्वाचनबाट आएको हुन्छ, ऊ पिपुलप्रति रेस्पोन्सिबल हुन्छ, ऊ फास्ट डिसिजन गर्न चाहन्छ।
तर ब्युरोक्रेसी
तर ब्युरोक्रेसीमा दिँदैन, किनकि हामी ब्युरोक्रेटिक कन्ट्री हो। त्यसैले मैले के भनेँ भने पहिला डेफिनेसन पनि अलिकति चेत पनि हुनु पर्यो, नलेज पनि चाहियो।
परिभाषा चाहिँ पुनर्परिभाषा हुनु पर्यो क्या।
एक्ज्याक्टली
हामी ब्युरोक्रेसी कि डेमोक्रेसी, यो कुरामा बहस चाहिँ हुनु पर्यो।
एक्ज्याक्टली तिमी कहाँ जाने हो? ब्युरोक्रेसी भर्सेस डेमोक्रेसी, तिमीले चाहेको के हो?
डेमोक्रेसी चाहेको के हो
अहिलेसम्म काङ्ग्रेस र कम्युनिस्ट पार्टीले के चाहे, हिजो पञ्चहरूले के चाहे भन्दाखेरि ब्युरोक्रेसी चाहे, डेमोक्रेसी त देखाउने दाँत हो।
देखाउने मात्र, पर्दामा देखियो तर त्यो रूपमा देखियो, सारमा थिएन जनताले।
एक्ज्याक्टली दुनियाँलाई देखाउनलाई हामीले डेमोक्रेसी भन्यौँ, तर पिपुलले त न सहभागिताको अवसर पाए, न कुनै नेताले डिसिजन गर्ने अवसर पायो।
हजुर, तर अपनत्व र अनुभूति नै भएन।
एकदमै। त्यसैले हामी के भन्छौँ भने डेमोक्रेटिक कन्ट्रीमा चाहिँ डेमोक्रेसीको फल जनताले सोझै पाउनुपर्छ, डेमोक्रेसीको फ्रुट्स जनताले पाउनुपर्छ, नभए त्यो त डेमोक्रेसी नै होइन।
अच्छा,
तर हामी कहाँ के भयो, ब्युरोक्रेसी हाबी भयो। त्यसैले हामीले के भनेका छौँ भने गर्नुपर्ने काम के हो भने स्टेटलाई रिस्ट्रक्चरिङ गरिदिउँ। त्यो भनेको यो ब्युरोक्रेसीलाई घटाइदिउँ, यो ब्युरोक्रेसीलाई रिडाइरेक्ट गरौँ, रिइन्जिनियरिङ गरौँ। इन्जिनियर नै हुनुहुन्छ बालेनजी, उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ सम्भवतः, होइन, 2-4 दिनभित्र उहाँको अनाउन्स होला।
हजुर
उहाँ आफै रिइन्जिनियरिङ गरौँ, रिडाइरेक्ट गरौँ यो देशलाई।
हजुर,
त्यसो गर्ने हो भने जनताले डेलिभरी पाएनन् भन्छौँ नि, डेलिभरी पाउँछन्। र म के भन्छु भने निर्वाचित प्रतिनिधिको अन्डरमा सब चिज, तपाईँको सेक्युरिटीदेखि सिभिल सर्भेन्टदेखि सबै चिज निर्वाचित अधिकारीकै अन्डरमा हुनुपर्छ।
अन्डरमा हुनु पर्यो।
यदि हामी डेमोक्रेसी चलाउँछौँ भने, होइन डिप स्टेटबाट सञ्चालन हुने, ब्युरोक्रेसीबाट सञ्चालित हुने हो भने तपाईँले जी हजुरी गर्नुहोस् ब्युरोक्रेसीको नेता बन्न, उसले त्यही किसिमले गर्नुहोस्।
उसले त उही ढङ्गले नै गर्छ। आज जसलाई पनि हजुरिया गर्छ अनि चाकडी गरेर आफ्नो स्वार्थ पुरा गर्छ।
एक्ज्याक्टली
डाक्टर साहब, यहाँनिर जस्तै अलिकति म थोरै जोडेँ, जस्तै यो पावर इलाइटको कुरा अर्थात् डिप स्टेटको कुरा छ नि, यो कुराले पनि यो नेपालको राजनीतिमा एक ढङ्गले चाहिँ प्रभाव पार्यो भनेर मानिसहरूले चाहिँ आफ्नो ढङ्गले विश्लेषण गरिरहेका छन्। र यो सन्दर्भमा खास गरी हामी भू राजनीतिक अवस्थामा संवेदनशील ठाउँमा छौँ। यो त आज भएको होइन, पृथ्वीनारायण शाहले निर्माण गर्ने बेलादेखि नै हो नि यो अवस्था त हामी भारत र चिनको बिचमा भएको।
हो
तर मानिसहरूले के भनिरहेका छन् भने नयाँ शक्तिहरू आउनु भनेको नै विदेशी आउनु हो, अर्थात् यहाँको भू संवेदनशीलता, भू राजनीतिक संवेदनशीलतामाथि जोखिम छ। भोलि अमेरिका जस्ता देशहरू आउँछन्, यहाँ के अरे एमसिसीको कुरा, यी जम्मै कुराहरू हुन्छ र त्यसपछि हामी बर्बाद हुन्छौँ भनेर जुन ढङ्गले न्यारेटिभ जुन गरियो नि, यसको सत्यता कति छ यहाँनिर?
मलाई ती साथीहरू जसलाई चिन्ता छ यो देशमा बाहिरको मान्छे आउँछ भनेर, बाहिरको मान्छे आउने मैले अघि नै पहिला पनि भनिसकेको छु, नेपालकैले बोलाएपछि बाहिरिया मान्छे आउने हो।
हजुर हजुर,
हामीले त्यो बोलाउनलाई चिन्नु पर्यो कि कसले चाहिँ बोलायो, कुन पोलिसीमा यसले बोलायो, त्यो चिन्नु पर्यो, होइन? यत्तिकै भनेर त हुँदैन, किनभने अहिले ग्लोबल कन्टेक्स्ट हो। हेर्नुहोस्, हामी नेपाल मात्र अगाडि बढ्न सक्दैन, हामीलाई एक्ज्याक्टली हामीलाई चिन पनि चाहिन्छ।
सक्दैनौँ, किन सबैसँगै जोडिनुपर्छ।
चिन हाम्रो मित्र राष्ट्र हो, भारत हाम्रो अर्को मित्र राष्ट्र हो, अमेरिका अथवा युरोपियन हाम्रा मित्र राष्ट्रहरू हुन्, होइन?
भारत पनि चाहियो। हजुर,
यी सबै हामीलाई चाहिन्छ, किनभने नेपाल एक्लै अगाडि बढ्न सक्दैन र दुनियाँको कुनै पनि देश एक्लै अगाडि बढ्न सक्दैन। अमेरिकाले त सकेन एक्लै अगाडि बढ्न, होइन?
भनेपछि सबैसँग सहकार्य सहअस्तित्वको रूपमा चाहिँ जानुपर्छ।
एक्ज्याक्टली
जस्तै हाम्रो विदेश नीतिको कुरा छ नि, भन्न त हामी पञ्चशीलको सिद्धान्त भन्यौँ, असंलग्न परराष्ट्र नीतिका कुराहरू पनि धेरैचोटि हामी चर्चा गर्छौँ, तर जति पटक चाहिँ सरकार बन्छन् त्यति पटकै हाम्रा विदेश नीति अर्थात् जो देखिने जुन क्रियाकलाप छ नि, कहिले हामी युक्रेनतिर उभिन्छौँ, कहिले हामी रुसतिर उभिन्छौँ, अब हामी इरानतिर उभिने हो कि अमेरिकातिर उभिने हो कि इजरायलतिर उभिने हो कि, कस्तो कन्फ्युजनको अवस्थामा हामी छौँ यति बेला। यद्यपि यो अन्तरिम सरकार हो, सरकारले आफ्नो सुस्पष्ट धारणा भन्दा पनि निर्वाचन सम्पन्न गर्नुपर्ने थियो, त्यो गर्यो। तर यहाँनिर आउँदाखेरि हाम्रो पञ्चशीलको सिद्धान्तसँगै असंलग्न परराष्ट्र नीति नै खास हाम्रो एउटा धरातल हो, पृष्ठभूमि हो, अर्थात् आधार हो कि हामीले यहाँले भने जस्तै यसको चाहिँ फेरि पुनर्परिभाषित गर्नुपर्छ, सुस्पष्टता चाहिन्छ, के चाहिन्छ?
एक्ज्याक्टली हामीले हाम्रो फरेन पोलिसीमा केही समस्याहरू छन्।
हजुर,
किन समस्या छन् भने हामी कहाँ उत्तरतिर कम्युनिस्ट पार्टीको सरकार पर्मानेन्ट सरकार हो, त्यो त्यहाँ निर्वाचन हुँदैन।
छ, हुँदैन।
नेपालमा कम्युनिस्ट पार्टीहरू बलिया छन्, होइन?
हजुर
कम्युनिस्ट पार्टीले शासन गर्दाखेरि उत्तरतिर अलिकति मुख ताक्ने भए, उसले सपोर्ट पनि गर्ने भयो, होइन?
हजुर,
अनि दक्षिणतिर केही अब काङ्ग्रेसको शासनमा काङ्ग्रेसहरू त्यहीँ हुर्किया हुनाले
के होला, जो डेमोक्रेटिकहरू नै छन् त्यहाँ भन्दाखेरि।
एक्ज्याक्टली केही दक्षिणतिर कहिले कहिले हुने भए, नभए काङ्ग्रेस पनि उत्तरतिरै मुख ताक्ने भयो, होइन?
हजुर हजुर हजुर
यसो गर्दाखेरि हाम्रो के हो भने हामी कि प्रो इन्डियन भयौँ, कि प्रो चाइनिज भयौँ, होइन, कि प्रो अमेरिकन भयौँ।
हजुर,
यो विभिन्न किसिमले हामीले उतापट्टिको झुकाव देखायौँ। हाम्रो हुनुपर्ने चाहिँ के हो भने नेपालीको। त्यसैले अहिले मैले के भनेको छु भने इकोनोमिजम अर्थतन्त्रमा हामीलाई जसले बेनिफिट दिन्छ त्यो हाम्रो मित्र राष्ट्र हो, त्योसँग हामी फ्रेन्डली रिलेसन गर्छौँ, होइन?
गरौँ हाम्रो राष्ट्रिय स्वार्थ केमा छ भन्ने कुरा।
एक्ज्याक्टली एक्ज्याक्टली।
डाक्टर साहब, मैले यहाँनिर हजुरले ठ्याक्कै रोकेँ। जस्तै अब रास्वपाले चाहिँ आफूलाई आर्थिक उदारीकरणको सिद्धान्त नै अवलम्बन गरेको भनेर भनिरहेको छ नि, स्वर्णिमजीहरूको अभिव्यक्ति हेऱ्यो भने लगभग त्यो ढङ्गले चाहिँ गइरहेको छ र काङ्ग्रेसले पनि त्यो गरिरहेछ। तर कम्युनिस्टहरूले चाहिँ अब समाजवादको चर्चा गर्छन्, अब संविधानमै समाजवाद उन्मुख भनेर लेखिएको छ। हामी चाहिँ जानुपर्ने के हो? हामी अझै समाजवादको सपना बाँड्ने कि निजी क्षेत्रलाई चाहिँ अब होइन यो राष्ट्रिय अर्थतन्त्रमा सहज ढङ्गले काम गर्ने खालको वातावरण, अझ भनौँ उदारीकरणको जुन नीति छ नि त्यो अनुसार हामी जाने हुनुपर्ने चाहिँ के हो?
तपाईँलाई
हाम्रो आर्थिक नीति कहाँनिर चाहिँ?
एउटा क्लियर कुरो म के भन्छु भने नेपालमा प्लानिङ कमिसन चाहिँदैन, त्यो खारेज गरिदिए हुन्छ।
हजुर, त्यो खारेज गरिदेऊ।
यस्ता थुप्रै सेन्ट्रल्ली कन्ट्रोल जति पनि मेकानिजम छन् यी जम्मै खारेज गरे हुन्छ।
हजुर,
ट्याक्स अफिसहरू चाहिँदैन, यो सबै खारेज गरे हुन्छ।
चाहिँदैन।
यी कुनै ट्याक्स अफिस चाहिँदैन, किन अहिले ट्याक्स अनलाइनबाट मान्छेले तिर्छन्।
तपाईँ हजुर
तपाईँको त्यहाँ जुन इन्भेस्टमेन्ट भएको छ ट्याक्स अफिसमा त्यति कर्मचारी राख्नुपर्छ, त्यो कर्मचारीले अरू काम गर्न पायो नि, होइन?
हजुर
तपाईँले यो जुन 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 किसिमले लाइसेन्सिङको व्यवस्था गर्नुभएको छ यो खारेज गरिदिए हुन्छ, किनभने लाइसेन्सिङ गर्ने बित्तिकै ब्युरोक्रेसी र राजनीतिक नेताका दलका मान्छेहरू मिलेर, होइन, आफ्ना मान्छेलाई मात्रै उद्योग सञ्चालन गर्न दिए।
हजुर, फेरि
जस्तै म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु, ट्याक्सीको आयात चाहिँ विनोद चौधरीजीको कम्पनीले मात्र गर्न पाउँछ नेपालमा, अरूले पाउँदैन।
अरूले पाउँदैन भने।
त्यसो गर्दा के भयो भन्दाखेरि एउटा ट्याक्सीको मोल 50 लाखभन्दा बेसी पर्छ, जबकि त्यो ट्याक्सी भारतमा 12-13 लाखमा आउँछ। 5 गुणासम्म बेसी खान्छन् नि साथीहरूले।
हजुर
हो, मार्केटलाई लाइसेन्सको सिस्टमले तपाईँलाई ह्यान्डफुल मान्छेलाई मात्रै दियो, होइन? लाइसेन्स सिस्टम खारेज गरेपछि जसले सक्छ उसले गर्छ, इम्पोर्ट गर्ने त्यो अनुसार गर्छ, निर्माण गर्न नि उसले गर्छ, होइन? जसले सक्दैन त्यसको सटर बन्द हुन्छ, उसले अर्को व्यापार गर्छ। त्यसैले तपाईँले देशमा सबभन्दा चाहिने मान्छे चाहिँ व्यापारी हो।
जसले सर्भिस अथवा गुड्स प्रड्युस गरेर मान्छेलाई दिन्छ हो, त्यो मान्छे चाहिँ देशलाई सबभन्दा चाहिने मान्छे हो।
हजुर,
तर हामीले धारणा के बनायौँ? त्यो ठग हो, त्यो फटा हो, होइन, त्यो बदमास हो, त्यसले लुट्छ।
माफिया हो, दलाल हो, तस्कर हो, सबै हो।
एक्ज्याक्टली। नाथे एउटा क्याम्पस खोल्नलाई होइन, त्यो के झापातिरको एकजना प्रसाईजीले एउटा मेडिकल कलेज खोल्न खोज्नु भएको हो नि, लोन लिएर दियो उनलाई, अदालतले आदेश दिनु पर्यो कति वर्ष पछाडि।
हजुर, मेडिकल व्यापारी हो। हजुर
त्यसो गर्दा के भयो, एउटा मेडिकल कलेज त म भन्छु हेर्नुहोस्, नेपालमा त इन्जिनियरिङ मेडिकल कलेज त छ्याप छ्याप त्यो जतिवटा खोले पनि हुन्छ, किनभने भारत त्यत्रो पपुलेसन छ त्यहाँ जम्मा 80,000ले मात्रै प्रति वर्ष पढ्न पाउँछन् मेडिकल एजुकेसन।
हजुर
त्यहाँका थुप्रै मान्छे कि बङ्गलादेश जान्छन्, कि युक्रेनतिर पुग्दा रहेछन्, कि अमेरिका पुग्दा रहेछन्, युरोपका अरू मुलुकमा पुग्दा रहेछन्, ती त सर्लकै नेपाल आउँछन् नि त।
हजुर,
त्यसैले हेर्नुहोस्, हामीले nursing college, medical college, engineering college, यो जेनेटिकका होइन विभिन्न कलेजहरू जो यो IT सेक्टरका, यसलाई लाइसेन्स गर्दाखेरि के भयो, हामीले दिँदै दिएनौँ होइन।
हजुर,
ऊ के केसी, यो गोविन्द केसीजीहरू अनसन बस्ने, अनिखेरि काङ्ग्रेस र एमाले तिनका पछाडि लागेर लौ जी हजुर।
गोविन्द केसी आन्दोलन गर्नु पर्यो, बस्नु पर्यो।
त्यसो गर्दा के भयो त भन्दाखेरि मेडिकल एजुकेसन समाप्त भयो हाम्रो, इन्जिनियरिङ कलेज खोल्न सकेनन्, जेनेटिकका कलेजहरू खोल्न सकेनन्, प्राइभेटलाई कलेज खोल्न दिएर के बिग्रिन्थ्यो त? त्यहाँ रोजगारी हुन्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो, नयाँ नयाँ टेक्नोलोजीको आयात हुन्थ्यो होइन, अथवा यी इन्भेन्ट हुन्थ्यो होला।
हजुर हजुर
त्यसैले हामीले के भन्यौँ भने यो लाइसेन्सिङ सिस्टम जुन छ यही खराब छ। तपाईँलाई त्यहाँ मात्रै होइन, डाक्टरहरू पनि उत्पादन भएको डाक्टर गोदान भन्ने एउटा संस्था छ जहाँ काङ्ग्रेस एमाले माओवादीको होल्ड छ, त्यसले नयाँ डाक्टरलाई लाइसेन्स नै दिन मान्दैन, नयाँ इन्जिनियरले लाइसेन्सिङ पाउँदैनन् अहिले।
हजुर, अनि यसरी सिन्डिकेट गरिएको छ।
एक्ज्याक्टली यस्तो सिन्डिकेटलाई म आउँदो सरकार, रास्वपाको सरकारले यो सिन्डिकेट समाप्त गरिदिनु पर्यो, ताकि एमबिबिएस गरेको मान्छेले प्र्याक्टिस गर्न पाओस्, इन्जिनियरिङ गरेको मान्छेले प्र्याक्टिस गर्न पाओस्, दुई चार पैसा कमाउँछु म यहाँ भन्नेले व्यापार व्यवसाय गर्न पाओस् आफ्नो क्षमता अनुसारको, त्यो ब्याङ्कले लोन दियोस्। अहिले कहाँ ब्याङ्कले लोन दिन्छ त? तपाईँ यत्रो ठुलो लिक्विडिटी छ, 12 खर्ब 15 खर्ब लिक्विडिटी हुन्छ ब्याङ्कमा, लोन योग्य रकम हुन्छ, तर मान्छेले पाउँदैनन्। किन पाउँदैनन् त भन्दाखेरि एक किसिमका मान्छेलाई ब्ल्याकलिस्टेड गरिदिएको छ, अर्को किसिमको मान्छेलाई पहुँचै छैन तिनको, किनभने त्यो होम लोन के अरे घर जग्गा राखेर धितो राख्नुपर्छ।
हजुर, पहुँचै छैन,
पहिल्यै ब्याङ्कले यो घरबाट मेरो पैसा उठ्छ कि हुँदैन, घर लिलाम गर्ने एटिच्युड राखेर लोन दिन्छ।
लगानी गर्छ,
व्यक्ति हो नि त, पैसा तिर्ने त व्यक्ति हो नि त, प्रोजेक्ट फन्डिङ हुनु पर्यो नि होइन।
त्यो प्रोजेक्ट हेरेर गर्ने कुरा होला नि।
हेर्नुहोस्, म तपाईँलाई एउटा प्रोजेक्ट फन्डिङ नेपालमा भयो, किन भयो त भन्दाखेरि काङ्ग्रेस र एमालेका मान्छेहरू जो बिजुली उत्पादन गर्छन् तिनलाई अहिले प्रोजेक्ट फन्डिङ गर्छ, तर बिजुली उत्पादन त प्रोजेक्ट फन्डिङ गर्ने बित्तिकै मान्छेले लोन त पाएका छन् नि त होइन।
हजुर हजुर हजुर
अत्यन्तै राम्रो सकारात्मक अभ्यास हामीले प्रोजेक्ट बेस्ड फन्डिङ गर्दाखेरि आएको छ, त्यसको सकारात्मक रिजल्ट आएको छ, फलस्वरूप केही बिजुली उत्पादन पनि भएको छ, नभएको होइन,
हजुर, भएको छ। ऊर्जामा त हामी केही गरेकै छौँ।
केही गरेकै छौँ होइन, हामी एक्सपोर्ट गर्न सक्ने पनि भएका छौँ।
हजुर हजुर
यसको मतलब के हो भने यो त सही अभ्यास रहेछ नि त। यस्तै कुरो अरू थुप्रै युवाहरू, थुप्रै अन्टरप्रेन्योरसिप गर्ने मान्छेहरूले यदि लोन पाउने हो भने होइन, त्यो लिक्विडिटी जो लोनेबल लिक्विडिटी हो त्यो जनताको बिचमा जान्थ्यो, मान्छेले क्रय शक्ति बढ्न थाल्थ्यो, इकोनोमी चाहिँ डाइनामिक हुन्थ्यो, हाम्रो जिडिपी बढ्थ्यो, त्यसले के फरक पार्थ्यो त?
हजुर,
तर गर्दैनन्। त्यसैले मैले के भनेको छु भने पहिलो हिट राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अर्थतन्त्रमाथि हिट गर्नुपर्छ, पहिलो हिट त्यो गर्नुभयो भने जनताबाट वाह वाह पनि पाउनुहुन्छ तपाईँले। होइन, यो गोल चक्करमा, प्रशासनको गोल चक्करमा, कानुन र नियमको गोल चक्करमा तपाईँहरू फस्नुभयो भने साथी हो, तपाईँ अर्को माओवादी बन्ने हो, अर्को यो मधेसवादी दल बन्नुहुन्छ।
भन्नुहुन्छ। डाक्टर साहब, जस्तो अब सरसरी हामी बुदागत रूपमा भन्दाखेरि अब रास्वपाको सरकारले चाहिँ बुदागत रूपमा भन्दाखेरि क्यालेन्डर वाइज गर्दाखेरि के के कुरामा फर्स्टमा चाहिँ फायर हान्नुपर्छ,
जनतालाई पहिला त न्याय नै दिनु पर्यो। हिजो अस्तिका हुने गरिकन होइन, हिजो अस्तिका गलत जो जस्तै सुदूरपश्चिम कञ्चनपुरमा एउटा नानीको दिउँसै दिन दहाडै, त्यो सबैलाई थाहा छ, सम्भवतः रास्वपाको सभापतिजीलाई पनि थाहा छ होइन।
त्यो अनुभूति हुने गरी। हजुर हजुर हजुर,
यी सब कामहरू पेन्डिङ छन्, यी तुरुन्तै गर्नु पर्यो, तत्काल गर्नु पर्यो, न्यायकोमा व्यापक सुधार गर्नु पर्यो।
तत्काल गर्नु पर्यो, सुरक्षाको त्यो पनि सुनिश्चितता गर्नु पर्यो।
एक्ज्याक्टली सेक्युरिटी अर्को होइन, जनताको जीवधनको सुरक्षा, नेताको पछाडि चाहिँ स्वयं स्वयं गर्दै पुलिस लाग्ने अनि जनता चाहिँ भाँडमा जाओस् त्यो गर्नु हुँदैन।
हजुर हजुर,
खोलामा खस्छ गाडी, जनता चढेको गाडी त्रिशुलीमा खस्छ होइन, मान्छे कराइरहेको छ, रेस्पोन्स छैन।
तर राज्यले कुनै काहीँ रेस्पोन्स चाहिँ हुँदैन, छुँदैन।
त्यहाँ जाने टर्च लाइटसम्म पनि हुँदैन, रक्तस्राव।
हुँदैन। तर प्लेन खस्यो भने चाहिँ आयो कि भन्छ।
एक्ज्याक्टली
भनेपछि हाम्रो
जानु पर्थ्यो, प्लेन चढ्दाखेरि पनि जानु पर्थ्यो, प्लेन खस्दाखेरि पनि जानु पर्थ्यो।
यो मानसिकता नै, हजुर, मानसिकता नै भत्काउनु पर्ने छ राज्य सत्ताको।
एकदम एकदम पिपुलको ओपिनियन, जबसम्म तपाईँ पिपुलको ओपिनियन नै तपाईँ बदल्न सक्नुहुन्न ब्रेन वास गरेर कि यो देश तपाईँको निम्ति हो, एक्ज्याक्टली तपाईँको हो, तपाईँको सरकार तपाईँले निर्माण गरेको हो।
हजुर हजुर हजुर, तपाईँकै हो।
यदि यो सरकारले काम गर्न सकेन भने विद्रोहको राइट तपाईँलाई हुन्छ भनेर जबसम्म हामी भन्दैनौँ र तिमीले तिरेको पैसाबाट तिमीलाई गोली हान्न पाउँदैन गभर्मेन्टले। हिजो त त्यही भयो नि त, होइन?
भदौ 23मा त त्यही नै भयो,
त्यही भयो, त्योभन्दा अगाडि पनि त्यही भयो, हुँदै आयो।
हुन्थ्यो।
त्यसैले जुन सरकारले काम गर्दैन नि नेउपानेजी, त्यो सरकार बस्ने नैतिक अधिकारै हुँदैन।
हजुर हजुर,
त्यसलाई जनतालाई दमन गरेर सरकार टिक्नै हुँदैन, टिक्नु हुँदैन, टिक्न सक्दैन, टिक्न दिनु हुँदैन, किनकि यो लोकतन्त्र हो, गणतन्त्र हो।
टिक्न दिनु पनि हुँदैन। हजुर, हो, लोकतन्त्रमा कानुनको माथि चाहिँ शासन गर्ने भने कि कानुनले शासन गर्नुपर्थ्यो।
एक्ज्याक्टली एक्ज्याक्टली
हामीले यो तितो अनुभव चाहिँ जुन अनुभूति गऱ्यौँ र जसको कारण पनि त्यो विद्रोह स्थिति बन्यो। भनेपछि अब मूलभूत रूपमा अब आउने बालेन सरकारै भनौँ है, जनतालाई सुरक्षाको प्रत्याभूति हुनु पर्यो र डेलिभरीका साना साना चिजहरूमा पुरै करेक्सन हुनु पर्यो र रिफर्म, धेरै ठाउँमा रिफर्म चाहिँ हामी गर्नुपर्छ।
एकदम हामी रिफर्म ओरिएन्टेडै हुनुपर्छ, हामीले सुधार नै गर्ने हो।
हजुर हजुर,
र अहिले सुधारको लागि यो देश तडपिरहेको छ। जसरी तिर्खाएको मानिसलाई पानी दिँदाखेरि उसले महसुस गर्छ, हो त्यस्तै महसुस जनताले सुधारमा गर्नु पर्यो।
जति त्यो महसुस गर्छ हो।
आजको भोलि नै म्याजिक छ रासोपासँग म भन्दिनँ, तर बसी बसी गर्न सक्ने थुप्रै कामहरू छन्, सयौँ कामहरू छन् जसले जनतालाई, तपाईँलाई म एउटा इक्जाम्पल दिउँ।
हजुर हजुर
नेपालमा किसान ठुलो कृषि प्रधान देश हो हाम्रो, किसानहरूको सङ्ख्या ठुलो छ।
हजुर, 62% भन्दा बढी नै छ।
ए बाबा, किसानलाई काम गर्ने बेलामा मल दिनु पर्दैन,
हजुर, अवश्य।
दिन्छ सरकारले, 1/3 मल मगाउँदैन।
हजुर,
त्यसैले मैले लाइसेन्स खारेज गर भन्ने कारण थियो। यदि लाइसेन्स खारेज गर्ने हो भने के हुन्थ्यो? मल आउँथ्यो, सबैले मल ल्याउन पाउँथे, व्यापारीहरूले मल ल्याउँथे। तिमीले क्वालिटी कन्ट्रोल गर न, सरकारको काम क्वालिटी कन्ट्रोल गर्ने हो।
गर त्यसको अब राजस्वको कुरा होला नि होइन, ती कुराहरूमा चाहिँ कन्ट्रोल गर, तर सबैले लिन पाउने व्यवस्था गर।
एक्ज्याक्टली, एकदमै
यहाँले भने जस्तै सिन्डिकेट लाइसेन्सिङको खारेजी गर्नुपर्छ।
एकदमै एकदमै। तपाईँको किसानलाई मल दिँदैन, किसानलाई टेक्नोलोजी दिँदैन, अनि गोरुको पछाडि मान्छे हिँड्न चाहेनन् नि त अहिलेका युवाहरू।
हजुर
त्यसलाई ट्र्याक्टर देऊ, त्यसलाई टेक्नोलोजी देऊ।
हजुर,
त्यो टेक्नोलोजी दिने हो भने त को जान्छ हो विदेशमा, कोरियातिर त्यही कृषिको कर्म गर्न? दिनु पर्यो के हो अरू? किसानलाई टेक्नोलोजी दिनु पर्यो, किसानलाई एजुकेट गर्न किसानको स्कुल छैन,
किसानको स्कुल छैन, अवश्य पनि चाहिन्छ।
फार्मर्स स्कुल चाहिन्छ होइन? कसरी चाहिँ धेरै दुध दिने गाई पाल्न सकिन्छ, बनाउन सकिन्छ, कसरी थुप्रै होइन एक रोपनीमा धेरैभन्दा धेरै धान कसरी फलाउन सकिन्छ, कुन टेक्नोलोजी हो, त्यो फार्मर्स स्कुलले सिकाउँछ।
हजुर
त्यो एउटा स्कुल छैन, कतै स्कुल छैन।
डाक्टर साहब, ठ्याक्कै मैले यहाँनिर जोडेँ, हाम्रा चाहिँ देशभर 17वटा विश्वविद्यालयहरू छन्।
हो,
यी विश्वविद्यालयहरू भनेको पार्टीका झोला बोकेकाहरूले जागिर खाने थलो र बेरोजगार शैक्षिक जनशक्ति उत्पादन गर्ने बाहेक केही भएको छैन। अब हामीले चाहिँ सबभन्दा पहिलो प्रहार चाहिँ विश्वविद्यालयहरूको समग्र यो चिजमा संरचनामा चाहिँ यो के अरे यसलाई रिफर्म गर्ने गरी पनि सोच्नुपर्छ होला नि।
एक्ज्याक्टली एक्ज्याक्टली एकदमै। अहिले तपाईँ 22-23 वर्षको होइन लक्का जवान तिग्रा ठुला भएको, हात ठुला भएकोलाई निःशुल्क पढाउनुहुन्छ, तरिका हो यो?
हजुर
गरिबका छोरीछोरी निःशुल्क पढाउने हो, जसको एक्सेस छैन त्यसलाई दिने हो, बिए एमए पिएचडी त्यसलाई गराउने हो।
हजुर
तर गाउँबाट आएको दिनभरि होस्टलमा सुत्छ र उसले के भन्छ, कहिले दाई कहाँ पुग्यो, कहिले भाउजूको आदेशमा पुग्यो, कहिले कामरेड भन्दै मुड्की उठाउँदै गयो।
हजुर
त्यसैले यो पद्धति नपढेको युनिभर्सिटी एजुकेसन पैसा नतिरिकन पाइँदै पाइँदैन। हामीले कम्प्लिट रिफर्म गर्नुपर्छ। र तपाईँ शिक्षकलाई, प्रोफेसरलाई राज्यले तलब खुवाउनै सक्दैन, तपाईँले यो कुरो बुझ्नुपर्छ। विद्यार्थीले कमाएर तिर्ने हो। यदि हामीले त्रिभुवन विश्वविद्यालयमा फी बिए एमए पढ्नेलाई फी लिए भए के हुन्थ्यो? ऊ खुरु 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 सहरमा काम गर्न जान्थ्यो होइन, उद्योग धन्दाहरू चल्थे, किनकि उसले रोजगारी सस्तोमा रोजगारी पाउँथ्यो, उसलाई त पर आवरको पेमेन्ट सिस्टम हुन्थ्यो होइन।
हजुर, त्यसपछि काम गर्ने उमा चाहिँ जबरजस्ती पनि त्यो बाध्यताकारी अवस्था बन्थ्यो होला।
फलस्वरूप एक्ज्याक्टली तपाईँले एकदमै त्यत्रो ठुलो बिए एमए पढ्ने त्यत्रो ठुलो पपुलेसनलाई आइडल राखिदिनु भएको छ। अनिखेरि म भन्छु, जुन देशका मान्छे प्रोडक्टिभ मान्छे सुतेर दिन बिताउँछन् र बेलुका ढुङ्गा हान्न सहरतिर पस्छन्, त्यो देशको विकास हुन्छ?
हजुर,
त्यहाँ रोजगारी सिर्जना हुन्छ?
पक्कै पनि। हजुर, अवश्य हुन्न। डाक्टर साहब, अब अलिकति कार्यक्रमको अन्तिमतिर आउँदाखेरि अब हाम्रो संसदभित्रको उपस्थिति र प्रस्तुतिहरू कस्ता रहलान्? विगतमा जस्तै जुन लफडाबाजी गर्ने विवाद अनि अनेकन विषयमा चाहिँ संसदको जुन समय र गरिमालाई जुन ढङ्गले चाहिँ नष्ट गरियो, अब यसपटकको संसदको उपस्थिति र प्रस्तुति कस्तो होला?
त्यसैले व्हिप सिस्टम तपाईँ खारेज गर्नुहोस्, होइन?
हजुर
रास्वपाले व्हिप सिस्टम खारेज गर्नुपर्छ। व्हिप सिस्टम खारेज गर्ने बित्तिकै सम्पूर्ण सांसद आफूप्रति एकाउन्टेबल हुन्छन्, आफूप्रति जिम्मेवार हुन्छन्, भोटरप्रति जिम्मेवार हुन्छन्। अहिले त केपीजीले व्हिप लगाएपछि कसैले बोल्न नसक्ने, अर्को होइन शेरबहादुरजीले व्हिप लगाएपछि कसैले बोल्न नसक्ने, प्रचण्डले व्हिप सिस्टम छ, कोरा लाउने हो सांसदलाई।
हजुर,
तपाईँ जनताबाट निर्वाचित भएको सांसदलाई एउटा व्यक्तिले कोरा लगाउन पाउँछ? त्यसैले तपाईँले फ्रिडम दिने बित्तिकै सांसदहरूलाई आफ्ना कुरा व्यक्त गर्ने अवसर।
आफ्नो विवेक चाहिँ प्रयोग गर्छन् र
एक्ज्याक्टली एक्ज्याक्टली मन परेन, रास्वपाले सरकार बनायो, त्यसले ल्याएको बजेट मन परेन भने त्यो बजेट फेल गराउने अधिकार रास्वपाका सांसदलाई दिनुपर्छ, हुनुपर्छ।
हजुर सांसदलाई हुनुपर्छ, स्वतन्त्र ढङ्गले प्रश्न उठाउन पाउनु पर्यो, किनकि प्रश्न नै लोकतन्त्रको आत्मा हो।
एक्ज्याक्टली प्रश्न उठाउन पाउनुपर्छ। एक्ज्याक्टली
यो आत्माको चाहिँ प्रवर्धन गर्न सक्यो भने साँच्चै हामीले चाहेको परिवर्तन चाहिँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ भयो।
एकदमै।
अब यहाँनिर आउँदाखेरि जस्तै अब विगतमा हामीले जति संसदीय अभ्यास गऱ्यौँ र ती संसदीय अभ्यासहरू राम्रा भन्दा नराम्रा धेरै भए र ती नराम्रा संसदीय अभ्यासकै कारण नै मुलुकले यो ढङ्गको स्थिति बेहोर्न पर्यो, मानवीय क्षति भयो, भौतिक क्षति भयो र यो स्थितिबाट फेरि हामी अब एउटा रगतको फाल्साबाट चाहिँ नेपाल फेरि उठ्दैछ होइन। यो रगतको फाल्साबाट नेपाल उठिरहेको र यो रगतको फाल्सामा उभिएर समग्र मुलुकको निर्वाचन सम्पन्न गर्ने जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जो आँट, हिम्मत, साहस र जो तदारुकता देखाउनु भयो, यसलाई चाहिँ हामीले कसरी एप्रिसिएसन गर्ने?
होइन, यो सकारात्मक छ, उहाँले चाहिँ प्रयास गर्नुभयो, त्यो प्रयास सकारात्मक छ र आज निर्वाचन पनि भएको छ।
हजुर
खास यो निर्वाचनभन्दा अगाडि संविधान संशोधन भएपछि निर्वाचन हुनुपर्थ्यो होइन, तर त्यतातिर दलहरू पनि गएनन् र उहाँहरू पनि जान सक्नु भएन।
हजुर,
यद्यपि त्यो भइसक्यो, निर्वाचनबाट नयाँ सरकार आउने स्थिति बढिसकेको छ, नयाँ संसद अब एक दुई दिनमा नयाँ संसद आउँछ।
सकेपछि हजुर
यसले संविधान संशोधन गर्दै नेपाललाई अब अगाडिको गन्तव्य, अब कसरी अगाडि बढ्ने होइन, नेपाली जनताको रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने, महँगीबाट कसरी गर्ने, गरिबी छ यत्रो, यो गरिबीबाट मुक्त कसरी गर्ने, ह्यान्डफुल मान्छेले रिसोर्स जति सबै क्याप्चर गरिदिएका छन्, धनी झन् धनी हुने, गरिब झन् गरिब हुने जुन स्थिति छ, यसलाई रिसोर्सलाई रिडिस्ट्रिब्युट कसरी गर्ने र आफ्नो क्षमता अनुसार सबैले काम गर्ने एउटा ल्यान्ड अफ अपर्च्युनिटी भन्छौँ नि हामी, अवसरहरूको देश, अवसरै अवसरको देश कसरी क्रिएट गर्ने भन्ने इम्पोर्टेन्ट हो, त्यतातिर जानुपर्छ हामी।
हजुर हजुर। जस्तै डाक्टर साहब, म अलिकति थोरै जोडेँ, मलेसियाको जुन इतिहास छ है, महाथिरले जसरी मलेसिया बनाउनु भयो र आज मलेसिया विश्वको श्रम बजारको गन्तव्य छ, नेपालीहरू पनि त्यहाँ गएर श्रम बेचिराख्नु भएको छ।
एकदम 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 एकदम।
हामी त्यतिकै समय अवधिमा चाहिँ आज हाम्रा युवा बेच्न विवश छौँ, युवाहरू चाहिँ रुँदै चाहिँ विदेशी भूमिमा जानुपर्नेछ र त्यहाँ पुगेर दोस्रो दर्जाको नागरिक भएर श्रम बेचिराख्नु परेको छ। एक ढङ्गले यो नारकीय नै हो र यातना नै हो र यसमा राज्यले चाहिँ विप्रेषण प्राप्त भएपछि गौरव महसुस गरिरहेको छ र विदेशी मुद्रा सञ्चित भएको चाहिँ होइन 20 अर्ब भयो, यति अर्ब भयो भनेर तथ्याङ्क चाहिँ देखाउँछ। यो स्थितिको अन्त्य गर्नको लागि आन्तरिक रोजगारीका मूलभूत क्षेत्रहरू को को हुन्? कृषि, पर्यटन के के छ, यी खास खास आयामहरू के हुन्?
यो हामीले सोकेसमा जुन प्रोजेक्ट राख्ने गरेका छौँ नि, यो त्यही भएर मैले प्लानिङ कमिसन विघटन गरिदिउँ भनेको, यो उनीहरूले खेल्ने हो होइन।
हजुर हजुर हजुर,
तपाईँले यसरी क्याटेगोरी छुट्याउनै पर्दैन। तपाईँले केमा कृषिमा लगानी गर्न पाउनुहुन्छ, छुट छ। शिक्षामा लगानी गर्नुहुन्छ, छुट छ।
उद्योगमा लगानी गर्न पाउनुहुन्छ?
उद्योगमा प्रोडक्सन सेक्टरमा जानुहुन्छ, ठिक छुट छ।
हजुर,
तपाईँ हेल्थ सेक्टरमा काम गर्न चाहनुहुन्छ, छुट छ। सबैलाई छुट दिएपछि हामीले हाम्रो कृषि, हाम्रो पर्यटन भन्नै पर्दैन, सबै एभ्री फिल्ड, एभ्री प्रत्येक फिल्डलाई ओपन गरिदिनुहोस्, सबैको लागि ओपन गरिदिनुहोस्
अनि बहुउद्देशीय क्षेत्रमा मल्टी यो सेक्टरमा चाहिँ हामी लगानी गर्न सक्छौँ र यो लगानीको वातावरण बनाइदिनु पऱ्यो र कानुनी जुन हडल्सहरू छ होइन, यी सबैको अन्त्य हुन सक्यो भने चाहिँ लगानीको वातावरण बन्छ।
एकदमै।
र अलिकति फेरि थोरै मैले जोडेँ डाक्टर साहब, जस्तै भारतमा अमेजनदेखि लिएर एप्पलहरू लगायतका थुप्रै डाटा सेन्टर कम्पनीहरूले चाहिँ अरबौँ लगानी गरे, जबकि डाटा सेन्टर सञ्चालनको लागि त्यो कुलिङको कुरा हुन्छ, नेपालको टेम्परेचरको हिसाबले एकदम अनुकूल ठाउँ हो भनेर आइटीका विज्ञहरूले भनेको मैले सुनिरहेको छु। हाम्रै छिमेकी देशमा लगानी जे ढङ्गले आइरहेको छ होइन, भारत चिनमा जसरी आइरहेको छ लगानी, तर हामी कहाँ लगानी आउने ठाउँमा सुक्ने चाहिँ जुन स्थिति बन्यो नि, यो राजनीतिकै कारण मात्रै हो कि हाम्रा नीति नियमहरू र यहाँको सामाजिक र अनेक खालका चाहिँ यो अवरोधहरू हुन्, के कारणले यो भएको होला?
होइन, हाम्रो गलत राजनीतिक अभ्यास, मूलभूत रूपमा गलत राजनीतिक अभ्यास नै हो।
मूलभूत रूपमा चाहिँ
तपाईँले जस्तै भारतमा उद्योगपति कसैले लगानी गर्यो भने रुँदै हिँड्नु पर्दैन नि।
हजुर
यहाँ त उद्योग दर्ता गर्नु त अपराध हो, उद्योग चलाउनु खोज्नु अपराध हो। प्रोडक्सन कहाँ हुन्छ नेपालमा? प्रोडक्सन सेक्टर सबै ड्यामेज गरिदिनु भयो उहाँहरूले।
हजुर
किन भन्दा एउटा आउनलाई नै पैसा खुवाउनु पर्यो ब्युरोक्रेसीलाई र पोलिटिसियनलाई।
हजुर
पैसा नखुवाइकन यहाँ उद्योग धन्दा दर्ता गर्न सकिँदैन। दर्ता भएपछि तिनका मान्छे राखिदिनुपर्छ। अनि त्यो तिनका मान्छे राखिदिएपछि के भयो, काङ्ग्रेस र एमालेको भातृ सङ्गठन तयार भयो त्यहाँ।
भयो, फेरि
अनि त्यो नेताले चाहिँ काम गर्दैन, होइन, उसले कर्मचारी उठाउँछ, उचालिदिन्छ, होइन।
काम गर्दैन। हजुर
फलस्वरूप त्यहाँको क्वालिटी पनि भएन, प्रोडक्ट एफिसियन्ट पनि भएन, प्रोडक्सनको एफिसियन्सी पनि भएन, प्रोडक्सन एफिसियन्ट पनि भएन, होइन।
हजुर
फलस्वरूप हाम्रा सामानहरू महँगा भए, सामानको क्वालिटी भएन, फलस्वरूप हाम्रो बाहिर बेच्न जान सकिएन। किनभने नेपालमा त ट्याक्स, तपाईँ एक थोक केही यहाँ निर्माण गर्नु भने ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स लाग्छ।
हजुर
त्यसैले हाम्रा नीतिहरू खराब भएको कारणले तपाईँले भनेको जस्तो भारतमा चाहिँ सम्भव हो, नेपालमा सम्भव भएन। हाम्रो गलत नीतिले भारतमा मात्रै होइन, चिनमा पनि त्यत्तिकै सजिलो छ।
हजुर
डुइङ बिजनेसको इन्डिकेटर हेर्नुहोस् त, नेपाल कति गाह्रो छ, होइन।
हजुर
त्यसैले हामीले के गर्नु पर्यो भने यी अन्तर्राष्ट्रिय जुन अभ्यासहरू छन्, हामीले सजिलैसँग, जस्तै भारतमा मोदीजीले के सुरुवात गर्नु भने उद्योग खोल्न पाइयो, त्यसपछि त्यहाँको लोकल मेजिस्ट्रेट गएर त्यहाँ डाटा लिन्छ, कतिजनालाई रोजगारी दिएका छौ, कति उद्योग लगानी कति गरेका छौ, यसको प्रोडक्सन कहाँ हुन्छ, यो मार्केट कहाँ छ भनेर उसले डाटा लिएर जान्छ।
हजुर।
तर यहाँ त त्यो कुरो त टाढै छ। यहाँ त के गरिन्छ, पहिल्यै नेपाल सरकारलाई ट्याक्स रोयल्टीतिर, बिजुलीको पैसातिर, फोनको पैसातिर, पानीको पैसातिर दर्ता गर, त्यहाँ घुस खुवाऊ, होइन,
अनि अझ त्योसँगै टोली गुन्डा पाल्नु पर्ने होला।
दुई चारवटा उनका पार्टीका गुन्डा पालिदेऊ, चल्छ अनिखेरि।
हजुर, गुन्डा पाल्नु पर्थ्यो।
त्यसैले मैले के भनेको छु भने हेर्नुहोस्, बडो सजिलो छ नेपालमा विकास गर्नलाई, असाध्यै सजिलो, असाध्यै सजिलो छ।
हजुर
जस्तै तपाईँले बिजुली, हामीसँग यत्रो ठुलो बिजुली छ, 6 महिना बिजुली फ्री दिनुहोस् न उद्योगपतिहरूलाई।
हजुर, मजाले उत्पादन गर्छन्।
6 महिना पछाडि त 6 वर्ष होइन, 60 वर्ष, 600 वर्षसम्म जान्छ नि त, त्यो त
हजुर,
जान्छै जाँदैन। तपाईँले 6 महिनालाई बिजुली फ्री दिनुहोस्, 6 महिनालाई ट्याक्स फ्री गरिदिनुहोस् लगानीमा, होइन, अर्को 6 महिनालाई पानी फ्री गरिदिनुहोस्, 6 महिनालाई के टेलिफोन फ्री गरिदिनुहोस्। उद्योगपतिहरू उत्साही हुन्छन् र प्रत्येक नागरिक यहाँ इन्डस्ट्रियस बन्छ, अन्टरप्रेन्योर गर्न आउँछ, उद्योगी बन्ने चाहना हुन्छ।
उद्यमी बन्ने चाहिँ
तर यहाँ त उद्योग धन्दा दर्ता गर्न पाएको छैन, अगाडि नै ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स, आतङ्कित पारिदिएपछि उद्योग चल्छ। कहिले कहिले मैले बिजुली फ्री दिउँ भन्दाखेरि मलाई गाली गर्छन् कसै कसैले, होइन, ए बिजुली फ्री, धनीलाई बिजुली फ्री, धनी र गरिबको कुरो होइन, प्रत्येक नागरिक धनी बन्न सक्छ।
हजुर
हिजोको गरिब आज धनी हुन सक्छ। के गर्नु पर्यो उसले? उसले गुड्स उत्पादन गर्नु पर्यो, सर्भिस डेलिभरी गर्नु पर्यो। हामीले के भन्यौँ, मैले खालि धनीको कुरो गरे होइन, प्रत्येक नागरिक अवसरको कुरो हो।
को अवसरको कुरा हो
तिमीले त्यो उद्योग खोल्ने अवसर देऊ, त्यो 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 संस्कारको विकास गरौँ, हामी रेस्पेक्ट दिउँ उनीहरूलाई, किनकि त्योभन्दा राम्रो मान्छे देशमा यहाँ त के भयो भने तपाईँ उद्योग धन्दा बन्द गर्दै हिँड्ने चाहिँ महान मान्छे हुने भयो, उद्योग धन्दा कल कारखाना खोल्छु भन्ने, उद्योग के अरे विद्यालय खोल्छु भन्ने, ती चाहिँ अपराधी भए एकदमै।
त्यो। हजुर, हुने भयो, अपराधी माफिया हुने भए।
त्यसैले त गलत भयो
अनि हामी आज मानौँ विनोद चौधरी जो हुनुहुन्छ उहाँले वार्षिक 16 अर्बको हाराहारीमा कति राजस्व तिर्नुहुन्छ। हामीले राष्ट्रिय पुँजीपति को हो भनेर पनि त्यो एउटा मानक बनाउन सकेनौँ, हाम्रो राजनीतिले त्यसलाई सही ढङ्गले बुझ्न सकेन, बुझाउन नसकेको हो कि अघि तपाईँ हामीले चर्चा गरे जस्तै अलिकति कमायो, अलिकति उद्योग व्यवसाय चलायो भने यो चाहिँ ठग हो, यो दलाल हो, यो दुनियाँ हो भनेर जुन ढङ्गले लालछना लगाइन्छ, यो खालको मनोविज्ञान र यो माइन्डसेटले काम गरिरहेको हो कि यो माइन्डसेटको अन्त्य कसरी गर्ने सर
हो होइन, यो त राज्यले गर्ने हो।
भने राज्यले माथिल्लो तहबाट नै यसलाई चाहिँ करेक्सन गर्दै आउनुपर्छ, ब्रेन वास गर्नुपर्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, ब्रेन वास गर्ने त एकदमै।
डाक्टर साहब, जस्तै अब म यहाँनिर हजुरसँग थोरै 62 लाख चाहिँ नेपालमा गरिबहरू छन् होइन, निरपेक्ष गरिबीको रेखामुनि रहनुभएका 62 लाख मानिसहरूलाई गरिबीको रेखा मुनिबाट गरिबीको रेखामाथि ल्याउनका लागि जस्तै चिनिया मोडल जे ढङ्गले भयो नि, 10 करोडभन्दा बढी मानिसहरू गरिबीको रेखामाथि उग्ले र मध्यम वर्गमा जो भयो नि, नेपालमा 62 लाखलाई यदि साँच्चै हामी सूत्रबद्ध तरिकाले क्यालेन्डर वाइज चाहिँ हामी प्लान बनाएर साँच्चै सरकारले काम गर्यो भने कति वर्षमा साँच्चै गरिबहरूलाई चाहिँ त्यो स्थितिबाट उकास्न सकिन्छ होला?
3 महिनामा, 3 महिनामा सक्छौँ हामी नेपालबाट समाप्त गरिबी समाप्त पार्न सकिन्छ विदिन 3 मन्थ्स।
3 महिनामा सक्छौँ? त्यसका सूत्र के?
कसरी भन्नुहुन्छ तपाईँ?
हजुर,
जस्तै नेपालीलाई हलो जोत्न आउँछ, गाई पाल्न आउँछ, हो, दुध बेच्न आउँछ, तपाईँ गाई दिनुहोस्, ब्याङ्कबाट लोन दिनुहोस्, उसले गाई किन्छ।
अवश्य हो। हजुर,
हलो जोत्न आउँछ, उसलाई जमिन दिनुहोस्। तपाईँ हामीसँग अहिले पनि एकदम धेरै जमिन खाली छन्, बाँझा छन्,
12-13 लाख हेक्टर त खेत बाँझै छ।
होइन?
हजुर,
र जङ्गल 46% जङ्गल छ हामीसँग।
पुगिसक्यो।
मैले कहिले कहिले जङ्गल मासेर भए पनि मान्छेलाई बाँच्ने अवसर दिनुपर्छ भनेर भन्छु।
बचाउनु पर्छ, बाँच्ने।
त्यसो गर्दाखेरि केही केही मान्छेहरू मेरो विरोध पनि गर्छन्, वातावरण विरोधी भन्छन्, होइन?
वातावरण विरोधी भन्छन् फेरि। हो,
चिनमा जम्मा 20% जङ्गल छ, चिनको वातावरण बिग्रिया छैन
जबकि सबभन्दा बढी औद्योगिकरण त्यहाँ छ।
एकदम हो। औद्योगिकरण गर्ने क्रममा कोइला नबालिकन कुनै पनि उद्योग संसार औद्योगिकरणमा जाँदैन।
हजुर
हामीले इन्डस्ट्रियलाइजेसन गर्नु छ, हामीले जमिन दिनु छ, किसानलाई हामीले इक्विप्ड गर्नु छ।
हजुर,
उसलाई जमिन छैन, जोसँग पाखुरा छन् काम गर्ने, त्यसलाई हामीले जमिन दिएकै छैन। त्यसैले मैले देखेको सजिलो उपाय, जो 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 जमिन चाहन्छ त्यसलाई तराईमा 2-3 बिघा कति चाहिने हो, पहाडमा 15-20 रोपनी कति चाहिने हो, उसलाई जग्गा दिने हो।
चाहिने हो, पहाडमा कति चाहिने।
5 वर्ष तिमी त्यो जमिनमा उत्पादन गर, त्यो जग्गा तिम्रो हुन्छ भनेर भन्ने हो।
हजुर
त्यसो गर्दा ल्यान्डको भाउ पनि घट्छ। ल्यान्डको भाउ अहिले किन बढ्यो नेपालमा, जग्गा जमिनको भाउ किन बढ्यो त भन्दाखेरि तपाईँले सर्ट सप्लाई गर्नुभयो, जमिनलाई सप्लाई गर्न दिनुभयो, जमिनको सप्लाई भएन। वार वार जमिन दिनुहोस् त। यो अहिलेको काठमाडौँको जुन एक आनाको 50 लाख 60 लाख पर्छ भन्छन् नि, यो सर्लक्क घटेर 2000 3000मा आइपुग्छ रियल इस्टेट।
हजुर, भनेपछि समग्र रूपमा हामी चाहिँ 3 महिनाभित्रमा यो देशको गरिबी अन्त्य गर्न सक्छौँ।
त्यसैले यो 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 एकदमै हामी प्रोडक्सन, तपाईँ कल्पना गर्नुहोस् न, 60 लाख जो अन्डर पोभर्टी छन्, यो 60 लाख मान्छेलाई कमाउन दिनुहोस् त, मकै रोप्न दिनुहोस्, जमिन दिनुहोस्, त्यसलाई टेक्नोलोजी दिनुहोस्, कुनै आयात गर्नुपर्छ, तिनलाई अवसर दिनुहोस्।
हजुर,
अब क्रमशः उनले काम गर्ने, 24 घन्टा काठमाडौँ खोलिदिनुहोस्, विराटनगर खोलिदिनुहोस्। अहिले काठमाडौँले सपोज 5 लाखलाई रोजगारी दिएछ भने 24 घन्टा खोल्नुभन्दा 10 लाखले पायो नि त। त्यसैले हेर्नुहोस्, यो बुद्धि भएका मानिसले काम गर्ने हो भने यो देशमा 3 महिनामा गरिबी सम्पूर्ण रूपमा हटाउन सकिन्छ।
या त बुद्धिहीनहरूले सत्ता कब्जा गरे, यही भएर हजुर
एक्ज्याक्टली सवालै यही हो। कहिले कहिले मलाई फेरि गाली गर्छन्, त्यसमा पनि त तेरो मात्रै छ बुद्धि भनेर भन्छन्, तर मेरै जतिको बुद्धि भएको मान्छे यो देशमा भइदिने हो भने 3 महिनामा यहाँको बेरोजगारी पनि हट्छ, यहाँको गरिबी पनि हट्छ।
गरिबी पनि हट्छ।
किनभने हामीले नियन्त्रण गर्न खोज्यौँ नि त, सबै चिज कसैलाई दिनु हुँदैन, मै भाले मै बहादुर मैले दिए पाउने हो भन्ने माइन्डसेट जुन फ्युडल कन्सेप्ट हो, यो फ्युडल कन्सेप्टले असर गरे त हो।
हजुर, हुन्छ डाक्टर साहब, यो निर्वाचन यो महासङ्ग्रामको सन्दर्भमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिको नतिजा हेर्दाखेरि बहुमत मात्रै होइन, दुई तिहाई बहुमत सहित संसदमा उपस्थिति देखिने जुन सङ्केतसँगै अब भन्ने सरकार र सरकारले के के गर्न सक्छ, के के गर्दा हामी गरिबीलाई चाहिँ अन्त्य गर्न सक्छौँ, रोजगारी कसरी बढाउन सक्छौँ, उत्पादन कसरी बढाउन सक्छौँ र शासन प्रशासनमा भएको भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सक्छौँ र साँच्चै जनताले यो देश भएको अपनत्वको अनुभूति गर्ने वातावरण बन्छ भन्ने सवालमा रहेर जे जति महत्त्वपूर्ण विचार यहाँले राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग। हामी समग्र आगामी सरकार अथवा भनौँ बालेन सरकारले के के विषयमा काम गर्न सक्यो भने साँच्चै मुलुकका समस्याहरू हल गर्न सकिन्छ र हामी विकास र समृद्धिका हाम्रा चाहना र सपनाहरू साकार पार्न सकिन्छ भन्ने विषयमा संवाद गऱ्यौँ। त्यो संवाद तपाईँले पनि हेरिदिनु भयो, तपाईँलाई पनि धन्यवाद दिँदै यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने पनि बिदा हुन्छु। बाँकी प्रसङ्ग अबको सन्दर्भमा। दर्शकवृन्द नमस्कार।